हामी चाहिँ आज अन्जुलाई बिदाई गर्न लागिरहेको छौँ। बहिनी चाहिँ अब आजदेखि हामीबाट छुटेर जाँदैछिन्। सेफ फ्लाइट अन्जु दिदी। बहिनीहरूले केक काटिदिन आँट्नु भइरहेको छ। यहाँ उहाँको घर मेमहरू, साथीहरू, सँगै पढाएको स्कुलमा। अब हामीसँग अन्जु छुटेर युके जाँदैछिन्। अन्जुलाई युकेको बसाइ राम्रो होस्, उसको हस्बेन्डसँग राम्रोसँग बसेर पारिवारिक जीवन राम्रोसँग बिताओस् भन्ने मेरो शुभकामना। मेरो बहिनी आउँदैछिन् अन्जु, अनि यता मन्जु। देख्न सक्नुहुन्छ हाम्रो लायन्स क्लब क्यालिबरको अध्यक्ष दाई हुनुहुन्छ। सुनिता म्याम, हाम्रो सृष्टि म्याम। यहाँ अन्जु चाहिँ एकदम हुन्छ। अन्जु नरौ। बिचरा बहिनी आफ्नो हस्बेन्डसँग जान लागेको भएर पनि उसको साथीहरूको मायाले र घर परिवारको मायाले एकदम कोमल पनि छ क्या उसको मन चाहिँ। आँसु आएको छ, रोक्नै सकेको छैन। फेरि अरू पनि रोइदिन्छन्।
नरोइ जानु है, खुसीमा गएको है। सधैँ हाँसी खुसी रहनु, सधैँ सुखी रहनु, त्यो रोएर जाने होइन, खुसीमा जानु चाहिँ खुसीमा गएको हो है। राम्रोसँग जानु, ल शुभयात्रा, राम्रोसँग ल।
सबैजनाले पालैसँग खदा लाउने काम भइरहेको छ बिदाईको लागि। यहाँ हाम्रो दिदी चाहिँ एकदम रोइराख्नु भएको छ। उहाँहरू चाहिँ एउटै स्कुलमा पढाउनु भएको स्टाफ पनि अनि साथी पनि, दिदीबहिनी पनि।
रुनु पर्दैन क्या, कति खुसी भएर जाने।
यहाँ पकडिदिनु।
लाइटरको यहाँ छैन होला हौ।
त्यही बिना नानी।
दुईजना क्युट क्युट रहेछ हौ ल।
यहाँ मान्छेलाई के पिर परिरहेको फोन।
सम्झना छ छोडी जाने। गीतै गाउनु आएन हौ, के गर्नु, गीतै गाउनु आएन। अस्ति पनि गाइसकेको छौँ हामीले गीत।
त्यो पुरानो
अब यही हो मेमोरी, फोटो त खिच्नु परिगयो नि।
कति क्युट फुल हो, सो क्युट।
बाल्दिनु रे का।
ल, Happy birthday, happy birthday.
Safe journey, have a safe journey. राम्रोसँग जानु। हामीलाई कहिले पनि नभुल्नु। छिट्टै भेट होस् हाम्रो।
छिट्टै भेट हुन्छ।
तर एउटा बल्यो त हौ।
यहाँ पक्र, मेरो हात पक्र। मन्जुले पनि।
सानो बच्चा चाहिँ।
ल, अब नखुवाऊँ होला अब है।
अँ, ल ल।
अब यति भयो।
यति ल ल। सुई।
म यिनीहरूलाई चाहिँ बोकिदिन्छु ल, गाडीमा खाउला तिमीहरूलाई।
हुन्छ बुवा।
ल ल, छिटो छिटो ल।
लु जाऊ। हिँड्न। मम्मीलाई त गयो भन्ने होला नि त, भनेर आऊ जाऊ।
एकछिन ब्याग पनि निस्कन नानी, एउटा फोटो ग्रुप पऱ्यो छिटो।
होइन, ऊ मम्मीलाई गयो भनेर आउँछ अरे। ए हो, लु हिँड्न त्यसो भए।
ल ल, खै यहाँ कता यहाँ एउटा ग्रुप यहाँ लु, सबैजना आउनु, बहिनीहरू सबै एउटा फोटो आउनु, बहिनी पनि।
ल साथीहरू, हामी चाहिँ अहिले अन्जुको घरबाट निस्केर हामी विराटनगरसम्म जाँदैछौँ, किनभने अन्जुलाई हामीले छोड्नै सकेनौँ। जहाँसम्म सक्छौँ हामी त्यहीँसम्म चाहिँ छोड्छौँ भनेर जाँदैछौँ। मेरो बहिनी एकदमै मिलनसार, मेहनती अनि साथीहरूलाई एकदम माया गर्ने भएको भएर हामीलाई पनि उसलाई एकदमै माया लाग्छ। ऊ भनेपछि एकदमै के हो के हो कि अब हुन्छ नि, यसो सम्झिँदा याद गर्दा पनि उसको हरेक पलहरू कहिले पनि बिर्सिन नसक्ने अविस्मरणीय क्षण नै बनेको छ। हामी चाहिँ अहिले यो धरानको के भन्छ र इटहरीको चारकुने जङ्गलमा पुगिसकेको छौँ। अनि यहाँनिर मेरो साथी सुनिता, अनि उहाँ पनि मेरो साथी नै हो मेरो सृष्टि म्याम।
आउँदा आउँदै एउटा कानको टप पनि
अनि यो मेरो छोरा, यो मेरो बहिनी, यहाँ सेस्याङ हुनुहुन्छ। अब हामी चाहिँ हाम्रो एउटा मेमोरी पनि हुनेछ।
स्कुटीमा चढ्दाखेरि भेनाको चप्पल लगाइहाल्छ, पुग्दै रहेछ क्या। अनि स्कुटीमा यस्तो चढ्दा पो चप्पल।
अब थाहा छैन हाम्रो कति वर्षपछि भेट हुने हो। आज 25, 2025मा छुटेर अब हामी कतिमा भेट्छौँ त्यो हामीलाई थाहा छैन। अब उसको सकभर हामी चाँडै भेट्न पाऊँ भन्ने प्रतिज्ञाको साथ हामी बहिनीलाई छोड्न जाँदैछौँ। लिएरै आओस्, म पनि त्यही भएर। गीत गाउनुहोस् एउटा बहिनीको लागि। सुरु गर्नुहोस् सुनिता म्याम। सम्झना छ छोडी जानलाई, माया छ बिर्सी जानलाई, सम्झना छ छोडी जानलाई, माया छ बिर्सी जानलाई। ल, अब यो गीत फेरि पनि हामी अर्को नेक्स्ट टाइम, नेक्स्ट इयर पछि फेरि यसै गाउनेछौँ।
रानी
टाढै टाढा
फुलपाती कसले
सडायो,
माया लाउने मायालु
कान्छी सुसेलीमा कसले
चोकीमा मन मेरो अल्झियो, ढुङ्ग्री मुन्द्री बुलाकीमा झन् राम्रो देखियो। भाग्यमा नै लेखेर हो कि पहिले माया भेटियो।
थोरै समयमा पनि हाम्रो एकदम धेरै माया बसेको छ।
कान्छी।
हाम्रो यो माया सधैँ अटुट भइरहोस् भनेर म चाहन्छु र हुने पनि छ।
माया लाउने
मायालु कान्छी, कसले बोलायो, कसले बोलायो।
अब चाहिँ यही दाइको गाडीमा मात्रै हिँड्ने है हामी।
ए पानबेडी खाँदा, पानबेडी खाँदा गीत गाउँदै जाउँ है, एयरपोर्टै
जाँदा। फेरि दाइ त्यो पानगेडी खाँदा।
जाउँ
है अन्जु।
एयरपोर्टै
जाँदा। ए,
आकाशैमा
उड्यो बेसरा आकाशैमा, हो कि बेसरा दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
सलल
बग्छ सुनकोशी नदी बालुवा बजारमा।
सलल बग्छ सुनकोशी नदी
बालुवा बगलमा।
बाँचिन्जेलसम्म हाँसखेल गरौँ मरे
त खोला जङ्गलमा।
जिन्दगीको
भरोसा के छ र, जिन्दगीको भरोसा के छ र,
दुई दिन माया
लगाइदेऊ न के छ र, दुई दिन माया
लगाइदेऊ न के छ र,
दुई दिन माया
लगाइदेऊ न
के छ र।
उकाली झ्याङको त्यो एक्लो बर छोइदिने
कोही छैन।
उकाली झ्याङको त्यो एक्लो बर
छोइदिने कोही छैन।
मै मरि गए बिरानो देशमा रोइदिने
कोही छैन।
भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया
लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र,
दुई दिन माया
लगाइदेऊ न के छ र।
लगाइदेऊ न के छ र।
हामीले चाहिँ अन्जु बहिनीलाई नर्भस नहुनको लागि एउटा गीत पनि गाइसकेको छौँ साथीहरू, किनभने उसलाई नमिठो नलागोस् भनेर गीत गाएको छौँ।
खस्यो है गालामा
यहाँ हाम्रो ड्राइभर दाइ पनि एकदमै गीत गाउनु जान्नुहुने र हामीलाई साथ दिने खालको हुनुहुँदो रहेछ। हामीलाई एकदम खुसी लागेको छ। अहिले छिर्न लागेको दुःख पनि अलिकति भएको छ।
छुट्ने बेलैमा। गीत गाउनु भएर गाइदिएँ मैले त।
गाउनुहोस्, गाउनुहोस्। गीत गाउँदा गाउँदै हामी तल आइपुगिसकेका छौँ साथीहरू।
तर साह्रै खुसी, अबदेखि त तपाईँलाई नै बोलाउनु पर्ला हौ, अरू ठाउँ पनि रमाइलो मान्छे हुनुहुँदो रहेछ।
हजुर।
मेरो बहिनी।
झरी उड्यो बादल छुनलाई।
म बसेको
भएको आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको,
मैखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। चरी उड्यो बादल चुनालाई, मै बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। मै बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। फर्की बस्नु है दिया बाली, फर्की आउँछु म यसै पाली। फर्की बस्नु है दिया बाली, फर्की आउँछु म यसै पाली। बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। सरी उड्यो बादल चुनालाई, मै बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। हो, मै बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई, कान्छी बसिने एक्लै रुनलाई। ए हरियो रङ्ग, हरियो रङ्ग, गीत गाउँदै हिँडियो लिम्बुनीसँग, ए लिम्बुनीसँग, एयरपोर्ट हिँडियो लिम्बुनीसँग। ए लै लै।
हाम्रो फ्लाइट छ, याद गरौँ। बिर्सेर फेरि जाने हामी रहन्छौँ।
ल, हामी इटहरी आइपुगेको छौँ साथीहरू अहिले। अब हामीलाई यहाँबाट विराटनगर एयरपोर्ट पुग्न चाहिँ आधी घन्टा जस्तो लाग्छ होला अझै।
आधी घन्टामा पुग्छौँ दाजु?
छ कि छैन?
हामी चाहिँ यता इटहरीबाट यता लागिसकेको छौँ। अनि आज कस्तो भइरहेको छ त सुनिता म्याम? यत्रो समयसम्म हामी अन्जुसँग सानै थोरै समय पनि धेरै छिटो हेलमेल भएको थियौँ। अनि उसको आज उसलाई पुऱ्याउँदा चाहिँ तपाईँलाई कस्तो भइरहेको छ त?
मलाई अब एउटा मनले खुसी पनि लागिरहेको छ, किनभने ऊ आफ्नो फ्यामिलीसँग, आफ्नो हस्बेन्डसँग भेट्न गइरहेको छ होइन। एक मनले चाहिँ अब हामीसँग छुट्टिँदैछ, त्यसमा चाहिँ अलिक दुःख पनि लागेको छ।
यता सृष्टि म्याम, आज हामी चाहिँ अब तपाईँको त पहिल्यैदेखिको रिलेटिभ पनि हो अन्जु होइन, त्यसमाथि आज हामी चाहिँ अब छिटो समयमा साथी भएर यति धेरै क्लोज भयौँ कि जुन ऊ बेगर चाहिँ हामीलाई हिँड्नै मन नलाग्ने भएको थियो होइन। तपाईँलाई चाहिँ कस्तो लागेको छ आजको दिन?
आजको दिन यसरी आँसु यसो साह्रो रुनु मन लागेको छ नि, अब के गर्नु, बिदा गर्नु हिँड्ने कमी के पर्यो, जसरी पनि welcome गर्नु राम्रो अरे, बाई बाई गर्नु नमिठो हुँदो रहेछ। ऊ खुसीकै लागि गए पनि हामी बस्नेलाई अलिकति नमिठो हुँदो रहेछ। जे होस्, उसको लागि राम्रो होस्, हामी सधैँ साथ रहनेछौँ।
तर केही छैन, अहिले हामीलाई सोसियल मिडियाले नजिक होइन, भिडियो कलहरू भइहाल्छ नि, यताउता भइहाल्छ, केही छैन।
यसो फुट्नु छुट्नु नपाउने मात्र हो।
यता मेरो बहिनी पनि अलिकति थोरै केही भनिदिउँ न त अनि।
म चाहिँ यसो गर्नु, अहिले चाहिँ म अलिकति रुनुबाट एकदम टाढा भइसकेको छु होइन अहिले चाहिँ। अनि अब म आज जाँदैछु होइन, अनि अब तपाईँहरूलाई एकदम धेरै मिस गर्नेछु, एकदम धेरै तपाईँहरूसँगको एकदम धेरै यादहरू छ, धेरै यादहरू बोकेर जाँदैछु। अनि म फेरि छिट्टै आउने कोसिस गर्छु, अनि हामी छिट्टै भेट्नेछौँ है।
अहिले हाम्रो यादहरू लानु, भोलि पर्सि बेबी बोकेर ल्याउनु।
लिएर जानु अनि फेरि भोलि पर्सि बोकेर लिएर आउनु ल।
यहाँ चाहिँ त्यस्तो नभनौँ होला हौ।
नयाँ बायाँ बेबीहरू लिएर आउनु।
अनि त्यही हो, दिदीहरूलाई, छ्यामाहरूलाई एकदमै धेरै धेरै मिस गर्नेछु, भाइहरूलाई पनि। अनि हामी छिट्टै भेट हुन्छौँ होला मेबी है। अनि अब छिट्टै हुनुपर्छ पनि।
हुन्छौँ।
अनि
नेपालको अहिले यस्तै पनि छ, अब हाम्रो करियर चाहिँ नेपालमा खासै नबन्नुको कारण म्याक्सिमम् युवाहरू, अहिलेको युथ जेनेरेसनहरू चाहिँ बाहिरिनु
हाल्छ त फेरि यता त नेता गनाइहाल्यो।
किनभने बहिनीको चाहिँ अब खुसीको कुरा के छ भने ऊ एक्लो हुँदैन, उहाँको चाहिँ उसको आफ्नै पर्सनल फ्यामिली छ, उसको हस्बेन्ड हुनुहुन्छ, उहाँको के छ तिमीले हस्बेन्डसँग रमाउँदा रमाउँदै हामीलाई बिर्सिने छैनौ भन्ने।
बिर्सिँदिनँ।
ल, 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 ल।
अनि बिर्सिँदिनँ, अनि त्यसमा बिर्सिँदिनँ। हामी के भन्छ नि, हाम्रो रिलेसन यत्तिकै जस्तो छ अहिले त्यस्तै नै भइराखोस्। कोही पनि टाढाहरू नहुनुहोस् है, त्यही भन्न चाहन्छु। See you soon दिदीहरू, छ्यामाहरू। Love you, bye bye.
Love you too.
अब ल, हामीलाई त लाग्छ नि, हामी सँगै होस् होइन, जहिले पनि हामी सँगै घुमौँ फिरौँ, रमाइलो गरौँ लाग्छ नि त।
पछि हामीलाई भिजिट भिसा पठाइदिउँ न, आइहाल्छौँ।
त्यो मात्रै हामीले सोचेर हुँदैन होइन, उसको पनि आफ्नो लाइफ छ होइन, आफ्नो हस्बेन्ड उता छ, त्यस कारणले गर्दा हामी चाहिँ खुसी नै हुनुपर्छ होइन।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचेर।
पहिला गएर कोटेसन मिलनपछि बिछोड त भइ नै हाल्छ भन्ने छैन त।
हजुर।
बिछोडपछि मिलन हुन्छ भने, मिलनपछि पनि बिछोड त अवश्य भइ नै हाल्छ। यो चाहिँ प्रकृतिको एउटा नियम हो।
एउटा सायरी भनिदिनुहोस् न, तपाईँ त अब पुरानो जेनेरेसन भन्दा पनि हामीभन्दा 5-10 वर्ष अगाडि तपाईँले चाहिँ पहिला तपाईँको दाइसँग चाहिँ लभ म्यारेज पनि हो, तपाईँले एउटा चिठी लेख्नुभयो होला र लेखेको छु भनेर पनि हामीलाई सेयर गर्नुभएको छ।
म ओल्ड जेनेरेसन हो क्या।
ल, एउटा कोटेसन भनिदिनुहोस् न ल, चिठी।
अन्त मेरो लभ लेटरको कोटेसन त कहाँ तपाईँलाई सुनाउँछु त हौ?
सुनाउनु न एउटा सानो क्या, सुनाउनुहोस् न, एउटा राम्रो सुनाउनुहोस् न ल।
म भन्छु ल एउटा, मलाई हल्का याद भएको हाम्रो दाजु दिदीहरूले लेखेको एउटा उयो।
ल, ल। ल, भन्नुहोस् न।
फुल राम्रो गुलाबको टाढा भए पनि।
वाह, वाह।
माया राम्रो मनभित्रको टाढा भए पनि।
हाम्रो टाढा भए पनि।
भयो त।
वाह, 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 वाह,
अहिले चाहिँ
Thank you.
Dedicated for Anju.
ल, अब। हुँदैन माया जुनी जुनीलाई पनि।
बिर्सिँदैन माया,
माया
चोटी चोट
खाए पनि
पुरानो
हुँदैन माया जुनी जुनीलाई पनि।
हाम्रो माया कहिले पुरानो हुन्छ त?
साथी आत्मा नै हुन्छ, ज्यान टाढा भए पनि। अञ्जली अरे क्या? ज्यान टाढा भए पनि। हुँदैन माया जुनी जुनीलाई पनि।
हेरे पनि
हजुर पूर्वै रमाइलो।
धनकुटाको पानी मिठो, धरानको बियाना, सँगै बसी जीवन बिताउला।
हेत्तेरिका, यता नदेखाउनु न भिडियो। मैले मेरो एन्टी लाइट परेर हो, काली आएको मेरो।
हजुर पूर्वै रमाइलो। सधैँ किन गोरी आउनु र, कोही कोही बेला त काली पनि केही हुँदैन।
अँ, हेर, उनीहरू चाहिँ गोरी आएको छ कि मलाई चाहिँ।
ओए, कति छिटो आइपुग्यो हामी।
ल, फाइनल्ली हामी आइपुग्यौँ त।
तर त्यो एकछिन टाइम हुँदो रहेछ। ल, म योहरू बोर्डिङ पास लिन्छु कि बस।
मेरो कान्छा जस्तो साथी सबै स्विमिङ गयो, उसको दिदी पुरानो।
दिदी पनि कस्तो खालको दिदी हो, सानोदेखि
ल, हामी विराटनगर विमानस्थलतिर छिरेको छौँ। अन्त है, साँच्चै नै कस्तो खालको दिदी हो यस्तो दिदी। यता सानोहरू चाहिँ उस्तै सम्झिन्छ, बच्चाहरूदेखिको बुढो पाकादेखिको लिएर महरूदेखिको सबैलाई। कस्तो खालको दिदी परेछ?
कस्तो खालको दिदी हो
तिमी उड्ने हवाई जहाज नउडेको भए हुन्थ्यो, ए नबनेको भए हुन्थ्यो अरे।
भेट नभए के जाति हुन्थ्यो अरे। नबनेको भए हुन्थ्यो। नत्र बसमा गइहाल्छ नि प्लेनमा भए नानी।
ए अरूभन्दा पनि नेपालमै अलिकति
उता प्लेन नभए बसमा गइहाल्छ त।
कस्तो यो बन्दो ढाडै पार्यो
दुधारे पर्यो नि मिमिरे उनको आँखाले।
मिरी मिरी उनको आँखाले छाडी जाऊ कि सँगै लैजाऊ, के गर्यो यो जाली दिदी छ्यामाहरूले।
जाली जाली मायाले जाली अन्जुले भन्नु पर्ने, जाली मायाले।
भरे म यहाँ आएर बस्छु नानी, बहिनी फोन गर्नु ल।
हुन्छ हुन्छ ल।
यहाँ आउँछ, तल बस्नु तल आउनु दिँदैन कि।
के छ त?
फाइनली नेपालको विराटनगरको विमानस्थल देख्न सक्नुहुन्छ हजुरहरूले गाडीबाटै भए पनि। अलिक म बाहिरबाट देखाइदिन्छु है।
ए बल्ल काठमाडौँदेखि विराटनगर आइपुग्यौँ।
बल्ल बल्ल हामी धरानदेखि विराटनगर आइपुग्यौँ।
यतिमा दिदी
यत्रो विमानस्थल यति।
नआओस् ल एकछिन बरु।
एकछिन म यो लगेर सामानहरू पठाउँछु अनि म आउँछु अनि है ओके ओके अनि फेरि म यतै आउँछु कि ल।
हामीलाई पनि यहाँ भित्रसम्म छिर्नु दिन्छ त।
ल ल ल,
तर हामी छिर्नु दिन्छ भन्दैछु त। भित्रसम्म।
त्यही त।
त्यही सबैजना अन्जुलाई सामान जोख्नु भित्र छिराउँदैछौँ। दुईजना यहाँभित्र त जान पाइन्छ होला नि त।
एकछिन जान दिनु, बिरामी छ। नजाने यता निस्किदिनु बाहिर।
ल ल ल, निस्किदिने। यहाँ चाहिँ हाम्रो आउने जेनजीहरू। यहाँ चाहिँ हामी भाडा मिलाउँदैछौँ।
ल ल, हिँड हिँड, मिलाउँछु तिमीलाई पनि। आ परेको रहेछ, राम्रो सम्हाल। फोन चाहिँ चिप्लेर झर्ला है त्यो ब्यागबाट।
यो के हो? यो लानु त उता।
कसले को कपाल चेप्छु अरे?
के साह्रो गाजङ गुजुङ हालेको हौ? मैले कहाँ हालेँ? मेरो त आफै प्याक गराएको थियो। अनि मैले उतालाई मात्र दिएको चिसो छ कि।
यो मेरो कपाल चेप्ने भाँची गएको छ को, यही चेप्नु पर्यो। हेर्नु न, यो दाँतै छैन, दाँतै छैन, हेर न यो बुढाले।
सबै अन्जुको चिम्टी हामीलाई चिन्नुभयो। ल
मेरो अर्को सानो थियो नि, त्यो सबै तिनीहरूले लगेछ।
होइन पर्दैन, म त अहिलेको लागि पो त, घरमा त छ नि मेरो।
यो पछाडि यसरी बोक।
अनि यो तिमी बोका।
ल
यहाँ चाहिँ अब लास्टमा अन्जुलाई छुट्ने बेलामा
ए मेरो कपाल। ल ल ल ल राम्रै पढ्ने ल ल।
मोबाइल धेरै नखेल्ने पनि।
राम्ररी जानु, शुभयात्रा मेरो बहिनीलाई।
दिन तपाईँ पनि अँगालो मार्नु।
अच्छा
ओ तपाईँ सँगै जानु तर मारिदिनु।
अहिले
ल अब नरुनु धेरै।
अब दिदीलाई पनि हक गर
ल छोरी बहिनी,
यहाँ, हक गर। खै मलाई यहाँ
ल ल ल ल ल, राम्रोसँग जानु।
हे शुभ यात्रा, राम्रोसँग जाऊ, के पो राम्रो उयो गरेर आउनु।
ल है
ल
ल, राम्रो पढ्नु है कान्छी। ल ल
ल, मेरो कान्छीलाई पनि बाई बाई।
ल ल, ऊ जोन दादालाई अझ हक गर्नु मम्मी। ल बाई गर मन्जु दिदीलाई। ल बाई बाई। ल ल
भोलि राम्ररी पढ्नु है ल।
दिदीलाई हक गर, मन्जु दिदी पनि गयो, हक गर।
भोलि राख्नुपर्छ है।
खै जोन दिदी तपाईँलाई पनि बाई बाई।
ल ल,
भरे
भोलि पछि चलाउनु थालेपछि एड गरिहाल्छ नि। ल ल ल,
पुगेर कल गर्नु।
बाई बाई।
यहाँ गरिदिनु एकचोटि, भिडियो गरिदिनु।
पुगेर फोन गर्छु। नरुने ल।
ल यस्तो गरौँ।
हामी चाहिँ आज अन्जुलाई बिदाई गर्न लागिरहेको छौँ। बहिनी चाहिँ अब आजदेखि हामीबाट छुटेर जाँदैछिन्। सेफ फ्लाइट अन्जु दिदी। बहिनीहरूले केक काट्दिन आँट्नु भइरहेको छ। यहाँ उहाँको सर म्यामहरू, साथीहरू सँगै पढाएको स्कुलमा। अब हामीसँग अन्जु छुटेर युके जाँदैछिन्। अन्जुलाई युकेको बसाइ राम्रो होस्, उसको हस्बेन्डसँग राम्रोसँग बसेर पारिवारिक जीवन राम्रोसँग बिताओस् भन्ने मेरो शुभकामना। मेरो बहिनी आउँदैछिन् अन्जु, अनि यता मन्जु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो लायन्स क्लब क्यालिबरको अध्यक्ष दाई हुनुहुन्छ। सुनिता म्याम, हाम्रो सृष्टि म्याम। यहाँ अन्जु चाहिँ। ल, हामी विराटनगरको एयरपोर्टबाट अन्जुलाई छोडिवरी पनि फर्किसक्यौँ। हाम्रो सुनिता म्याम, यता जोन सर हुनुहुन्छ, यता हाम्रो गार्जेन हुनुहुन्छ सृष्टि म्याम।
मिस गऱ्यौँ नि।
ल, हामी अन्जुलाई छोडिवरी फर्किँदैछौँ।
हामी सोध्नुपर्छ।
के गर्नु, अघि यो सिटमा अन्जु बसेको थियो भने अहिले सुनिता बसेकी छिन् यो सिटमा।
उहाँ पाउँथेछ हौ दाजु। यहाँ साइडमा रोक्नु ल, म छिर्छु।
कति धेरै गर्मी हो विराटनगर त।
किन? के?
ल साथीहरू, हामी चाहिँ अब विराटनगर छोडेर इटहरी आइपुग्न लागेको छौँ।
ठुलो नै मेरो ठुलो।
ए, हाम्रो म्यामको ब्याग भ्लगमा आउँछ यो पनि।
के भन्नुभएको म्याम?
कालो बादल। ल, हाम्रो दाइले गीत गाउँदै हुनुहुन्छ। कालो बादल पानी पर्यो छम्म छम्म, पानी पर्यो छम्म छम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म।
ओ मादलुको तालैमा
नाचौँ आज छम्म छम्म।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै, मरिन्छ कि बाँचिन्छ लै लै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै लै, जुनी जुनी साँचिन्छ लै लै, त्यही मिठो सम्झनाले। त्यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर,
दुःख पीडा सबै भुलेर
परदेशबाट
फर्किआयो आफ्नै प्यारो माटो
सम्झेर। ओ
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
बिर्सियौ कि माइती राजा, मुर्चुङ्गा र बिनायो बाजा, मुर्चुङ्गा र
बिनायो बाजा,
सम्झनाले सधैँ तान्छ। सम्झनाले सधैँ तान्छ। नेपाली मनमुहार हाँसिलो, नेपाली मनमुहार हाँसिलो, हामीलाई त लाग्छ नि लै लै, आफ्नै गाउँको पानी रसिलो, आफ्नै गाउँको पानी रसिलो, आफ्नै गाउँको पानी रसिलो।
पातमा लिम्बुनी रिसाए गुरुङ्गेनी साथमा, ए गुरुङ्गेनी साथमा लिम्बुनी रिसाए गुरुङ्गेनी साथमा।
म
अरू बेला भन्नु भएन, गीतमा त भन्नु पाइयो नि। अरू बेला मारिहाल्छ नि,
गीतमा त भन्नु पायो होइन?
अब गीतमा भन्नु पाइयो।
हो दाजु, रमाइलो गर्नु पाइन्छ, रमाइलो हुनुहुँदो रहेछ।
तर तपाईँ रमाइलो गर्नुहुन्छ दाजु।
एउटा कुरा दाजु,
हजुर
यो ठाडो लाइनमै हामी त एकछिन रोक्नु पर्ने छ कपडा दोकानमा।
ल हुन्छ
ल
एउटा कुरा दाजु, तपाईँले
पायो।
हजुर भन्नु।
अघिदेखि लिम्बुनी लिम्बुनी मात्रै भन्दै हुनुहुन्छ,
तपाईँ लिम्बुनी बिहे गर्नुभएको भन्नु,
यसको अर्थ के हो?
होइन, लिम्बुनी लिम्बुनी भनेको राईलाई राई भनेको नि त, राई भए राई नै भन्थेँ त मैले।
तपाईँ लिम्बुनी भएर हो?
अब मगर भए मगरै भन्थेँ त।
तपाईँ लिम्बू हुनुहुन्छ?
अनि यहाँ गुरुङले पनि हुनुहुन्छ, राईले पनि हुनुहुन्छ।
अलिक उता अगाडि हो, अगाडि हो, म त राई हो नि।
दाइ तपाईँ लिम्बू हुनुहुन्छ हो? राई राई, यो सिसी म्यामहरू लिम्बू भएर भन्नुभएको?
अलिक मासतिर
लिम्बू नै होला नि, अनि बोली लिम्बू जस्तो सुन्छु, अनि लिम्बू राई हो अन्दाजले भनिदिएको मैले खास चाहिँ।
ए हो, कस्तो बोली नै थाहा पाइदिनु भएको। यहाँ म गुरुङनी पनि छु त अनि।
त्यही भएर गुरुङ साथमा भन्ने तपाईँको नाम राख्दैछु नि मैले।
ए ल, ल ल ल ल,
यहाँ हो किन अलि माथितिर एकछिन जति दिन्छ होइन, भएन भने म त पर्दैन।
अलिक मासतिर दाजु। ए रोक्नु दिन्छ तपाईँलाई एकछिन त त्यसो भए, नत्र यतै रोक्नु त, हामी हिँडिहाल्छौँ नि।
ल ल हुन्छ।
टाढो बाटोमा होइन त, 10 मिनट त्यहाँ अगाडि हो,
हामीले अस्ति कहाँ हो? अलि अगाडि होला,
मलाई त्यो कुरा थाहा भएन है, म आएको थिइनँ।
अलिकति अगाडि रहेछ।
अगाडि त अगाडि हो।
अगाडि हामी चाहिँ यहाँ सानो काम भएर अब एकछिन ओर्लिनेछौँ।
अगाडि नै रहेछ यहाँ त।
हामी चाहिँ यहाँबाट मकै पोलेर लिएर खाएर जाँदैछौँ। अहिले हामी चाहिँ यहाँ खाजा खानु बसिरहेको छौँ। उहाँहरू चाहिँ गफ गर्नुहुँदैछ आफ्नै तालमा। यता हाम्रो नानीहरू चाहिँ मोमो खाँदैछन्, कोक खाँदैछन्। ल अब हामी यहाँ खाजा खाँदैछौँ। यहाँ दाइ हुनुहुन्छ, सुनिता म्याम, सृष्टि म्याम चाहिँ पुरा बाँडिराख्नु भएको छ।
बाँचिहाल्ने।
हामी चाहिँ फर्केर अब हामी फेरि पनि त्यही अघि बिहान जाँदाको चर्कुने झाडी आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी धरान पुगेपछि आफ्नो बाटो जानेछौँ।
टाढो कतिको कहाँ कहाँसम्म लाग्छ?
आउँदा आउँदै साथीहरू के गर्नु, बाटोमा अब नेपालको हालत चाहिँ यस्तै छ। खै न ड्राइभरको कमी कमजोरी भन्नु न त हाम्रो बाटो यस्तो भनौँ भने बाटो राम्रो छ, ऊ गाडी भने यता चढिरहेको छ, के गर्नु। हेत्तेरिका के चाहिँ भएको त, त्यो पनि वान वे छ क्या, यो आउने हो भने यो बाटो जाने हो। अब यो कसको गल्ती भन्नु, यहाँनिर हेर्नुहोस् त, यो कसको गल्ती भन्नु क्या। अब तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न बसको हालत पुरा यस्तो भएछ।
ड्राइभरलाई
जुन साइडमा हिँड है,
साइडमा हिँड है।
सबै कुच्चेर हेर्नुहोस् त, आमामामामा गाडी त पुरै यस्तो भएछ। यहाँ प्यासेन्जरलाई त केही पनि भएन नि। कता चढेको तपाईँ यो बाटो छोडेर यता आउनुभयो? के रहेछ यो गाडीको नाम? मनोकामना, मनोकामना। ए उहाँ स्कुटीसँग पो एक्सिडेन्ट भएको रहेछ त। यहाँ चाहिँ वास्तवमा भन्नुपर्दाखेरि बिग्रेर बसेको गाडी बनाउँदै गर्नुभएको रहेछ। अनि
मान्छे
यो गाडीले चाहिँ हानिदिएको रहेछ क्या, यो स्कुटीलाई पनि हानिदिएछ।
ऊ लाइन नआएर होइन, मान्छे
त्यहाँ मान्छे कस्तो भएछ त, मान्छे अगाडि हेर्नु न।
ए यसको हालत त पुरै यस्तो भएछ, गाडीभित्र मान्छे पुरा यस्तो भइरहेको छ हेर्नुहोस् त यहाँनिर। आमा अब यो के भन्नु, स्कुटीलाई हानेर चाहिँ यो गाडीसँग ठोकिएको रहेछ। गाडीमा त मान्छे मान्छे यस्तो भइरहेको छ। ड्राइभरको ढाडमा पनि पुरा यस्तो लागेको छ। अन्त यो गाडी वान वे थियो कि यताबाट जाने थियो, यहाँबाट आउने थियो क्या। कसरी त्यसरी जुधेछ भनेको बसिरहेको बसलाई हानेको रहेछ नि, बसलाई चाहिँ यो गाडीले हानेको रहेछ।
रिपेयर गर्नु थियो अरे, रिपेयर।
अब यो गाडीको पनि केही बिग्रेको थियो कि?
के भयो के भयो?
ल हुन्छ, अब के गर्नु, हाम्रो नेपालको हालत यस्तै छ।
उसलाई चाहिँ निकालेर एम्बुलेन्समा लगाइदिनु न त नि, एम्बुलेन्स बोलाएर लगाइदिनु भयो हुन्थ्यो नि।
फोनै लाग्दैन क्या यहाँ।
ए यो जङ्गलमा फोनै लाग्दैन हो, फेरि यो जङ्गलमा फोनै पो लाग्दैन त, नत्र त भित्रकोलाई चाहिँ निकालेर एम्बुलेन्समा हाल्दा हुन्थ्यो नि त।
होला अघि नै
हो लाग्दैन, यहाँबाट फोनै लाग्दैन।
उता चाहिँ लाग्छ होला।
लु जाऊँ सुनिता म्याम,
सिग्नल छैन।
वरिपरि नै हेऱ्यो सुनिता म्यामले त।
हाम्रो ग्याङ त हुन्छ। ए ऊ
लु जाऊँ, आउनु Sunita ma'am.
Sunita ma'am, I mean Sunita aunty, Sunita aunty.
त्यो गाडी चाहिँ साइडमै थियो होला नि त होइन?
कुन गाडी?
यो बस
बस साइडमा छ। न बसको गल्ती छ न स्कुटीको गल्ती, यसको गल्ती छ, यसको गल्ती छ।
हजुर,
त्यो उहाँ बिरामी हुनुहुन्थ्यो ड्राइभर हो
ड्राइभर ओर्लिसक्यो।
यो चाहिँ को हो?
यो बिचमा बसेको मान्छे जस्तो लाग्यो।
त्यो। ए उसलाई त एम्बुलेन्स बोलाएर पठाइदिनु पर्थ्यो नि, निकै सिरियस रहेछ है। अब यहाँबाट फोन पनि लाग्दैन। ए एक्कासी यस्तो पो भएको रहेछ त। वास्तवमा गाडी यसको यो के भन्छ यसलाई, उसले पनि होइन गल्ती रहेछ नि।
यो के यता आउनु न, यता आऊ। कहाँ बिरामीहरू
ड्राइभरको चाहिँ खुट्टा भाँचेछ, खासै मानवीय क्षति चाहिँ त्यस्तो केही पनि भएन आज, नत्र एकदम त्यो मापासे खाने खाएर कुदाउनुलाई चाहिँ चेक हुँदाखेरि थाहा हुँदैन र म्याम। अनि नै घट्ने घटना चाहिँ यो इटरी र धरानको जङ्गलमा हामी चाहिँ अहिले यो धरानको हल्का सामान रोपेको बिरुवाहरू अनि लाइन्स क्लबले बाटो यस्तो राम्रो बाटोमा पनि नि म चाहिँ भन्दैछु कुदो
यही त यस्तो वान वे हाइवेमा पनि यो भिडभाडै छैन यो मान्छेहरू।
कसरी यसरी भएछ यो गाडी कसरी चढेछ माथि भन्छु।
रोड पनि सिधा स्मुथ छ क्या, ढुङ्गाहरू यस्तो भएको।
म त बसले चाहिँ हालेछ भन्छु, फेरि अगाडि पऱ्यो, फेरि वान वे।
त्यही त, म पनि त्यसै गरेको।
म त कसरी उसको अगाडि पनि बसले हाल्यो भने बसको पछाडि पो कट्याएको।
बसको चाकमै हानेको त।
धन्न धन्न आज त्यो बहिनीको दिन दशा नरहेछ।
अनि अरू त उसको केही भएको छैन, त्यो जिब्रो चाहिँ, जिब्रो त त्यो निको भइहाल्छ भएको।
त्यो हातमा केही पऱ्यो होला है खास चाहिँ।
उसको हातमा पट्टियो, अलिअलि ठोक्यो होला साह्रो कि हड्डी के भयो कि जस्तो लाग्यो मलाई, यस्तो झर्को जस्तो लाग्यो क्या। त्यो हात उसको चल्दै छैन।
हात चाहिँ खुस्कियो होला त्यो।
के नाम सोध्नुभयो? कहाँको रहेछ बहिनीको सोध्नुभयो? सोध्दै हुन्छ नि बहिनी, कहाँको रहेछ बहिनीको घर चाहिँ?
खोइ कहाँको हो, उता धरानदेखि उता झर्दै गरेको भन्दै थियो। अरू त के उसको त दिमाग त उयो भइसक्यो।
उसलाई
म के गरेँ लडेँ होइन, म कहाँ जाँदै थिएँ कि म कसरी कतिखेर यो
दिमाग भरिरहेछ।
ए हो त,
दिमाग नै उयो
एकछिन थाहा छैन, एकछिन
थाहै छैन।
टाउकोमै ठोक्यो जस्तो,
बेहोस भयो एक्कासी त्यस्तो हुँदा उसलाई के भयो भयो।
कन्कसन लाग्यो होला।
होइन, हामी कहाँ जाँदै थियौँ, कहाँबाट म यहाँ पुगेँ पो
किरिमिरी हुन्छ नि त।
यस्तो पो हुँदो रहेछ है एक्सिडेन्ट भएको मान्छे त एक्कासी थाहै नपाइकन।
अनि
त्यही त, कन्कसन लाग्यो होला।
अनि उसको हातहरू सबै धुलिदियो, कुनै कुन अनुहारहरू धुनु लाग्यो, ठिक्क त्यो गाडीमै एकपटक पाएको।
ल अहिले हामी धरान छिर्यौँ। उता
सबै पानी तर
अन्जुलाई म बिदा गरी धरान
सबै
किन बजाएको मान्छेहरूले?
छिरिसक्यौँ।
खै
अन्जु काठमाडौँ पुगिसक्यो होला।
सुन त म्याम कहाँको होला।
हामी अब धरान आउँदैछौँ 4:30 बज्यो।
मलाई बजाएको के अरे? अब त हामीलाई सिटी बजाउने उमेर त गयो त, के
म दाजु अघि म उभिएको ठाउँमा नि एउटा मेरो सामान लिएर आइहाल्छ नि, जाउँ ल, नरिसाउनु है, आज कति दुःख दिँदैछु कि, अरू बेला त यस्तो गर्दिनँ।
हजुर हुन्छ बहिनी। हस् छैन बहिनी, होइन होइन, के दुःख छैन नि, के दुःख र नि,
अघि सामान गाडीमै बोक्नु पर्ने।
रिसाउनु हुन्न नि अब जाँदा।
होइन छैन बहिनी, त्यो त भइहाल्छ नि, त्यस्तो पनि।
अब स्कुल जानु दाजु, तेरो होमवर्कहरू गरिरहेछ छैन?
फाइनल्ली हामी अन्जुलाई पुऱ्याएर धरान आइपुग्यौँ।
तिहार अगाडि सिधाइहाल है भनेको छु है मैले।
ल भान्जोको उहाँ घन्टाघर देख्नुभयो धरानको।
थाहा छ देवी जानु परेको यहाँ।
ए अब गर्छ अरे त्यो तिहार अगाडि सबै सिधाइहाल भनेको छु।
थाहा छ हौ, तिहार अब अझै कति दिन बाँकी छ नि
यहाँ चाहिँ पूर्व जाने
के प्रोजेक्ट वर्कहरू के के छ,
पाँच दिन।
गाडीहरू लाग्छ।
जिरो टाइममा मलाई सामान
0 रुपियाँको डान्स सेट।
ए नि ल ल त्यस्तो पो।
तल
अब यहाँबाट सेस्याङ र मेम जानुभयो।
By
Bye bye Sesang, bye bye. ल राम्रोसँग जानु होला,
भेट्दै गरौँ दाजु, तपाईँलाई पनि बाई बाई।
भेट्दै गरौँ, माया नमारौँ।
तपाईँ ल्याउनु भयो, खुसी लाग्यो।
हुन्छ बहिनी,
बाई बाई।
बाई कान्छा।
हामी त नरौँ ल।
के रुने हो कि हामी पनि? नरौँ नरौँ।
हामी चाहिँ यहाँबाट मकै पोलेर लिएर खाएर जाँदैछौँ।
मुर्चुङ्गा र बिनायो बाजा, मुर्चुङ्गा र
बिनायो बाजा,
सम्झनाले सताउँछ। सम्झनाले सधैँ तान्छ। नेपाली मन मुहार हाँसिलो, नेपाली मन मुहार हाँसिलो, हामीलाई त लाग्छ नि लै आफ्नै गाउँको पानी रसिलो, आफ्नै गाउँको पानी रसिलो, आफ्नै गाउँको पानी रसिलो। ए पानको पातमा, ए पानको पातमा लिम्बुनी रिसाए गुरुङ्गेनी साथमा, ए गुरुङ्गेनी साथमा लिम्बुनी रिसाए गुरुङ्गेनी साथमा। अरू बेला भन्नु भएन, गीतमा त भन्नु पाइयो नि। अरू बेला मारिहाल्छ नि।
गीतमा त भन्नु पाइयो होइन?
गीतमा भन्नु पाइयो।
हो दाजु, रमाइलो गर्नु पाइन्छ, रमाइलो हुनुहुँदो रहेछ।
यो ठाडो लाइनमै हामी त एकछिन रोक्नु पर्ने छ कपडा दोकानमा।
एउटा कुरा दाजु, तपाईँले अघिदेखि लिम्बुनी लिम्बुनी मात्रै भन्दै हुनुहुन्छ।
तपाईँ लिम्बुनी बिहे गर्नुभएको?
यसको अर्थ के हो?
होइन, लिम्बुनी लिम्बुनी भनेको राईलाई राई भनेको नि त, राई भए राई नै भन्थ्यो त मैले।
तपाईँ लिम्बुनी
अब मगर भए मगरै भन्थ्यो त।
तपाईँ लिम्बू हुनुहुन्छ?
गुरुङले पनि हुनुहुन्छ।
अलिकति अगाडि हो, अगाडि हो।
तपाईँ लिम्बू हुनुहुन्छ हो?
म त राई हो नि।
राई, राई। यो सिसी म्यामहरू लिम्बू भएर भन्नुभएको?
लिम्बू नै होला नि, अनि बोली लिम्बू जस्तो सुन्छु, अनि लिम्बू राई हो, अन्दाजले भन्दै मैले।
कस्तो बोली नै थाहा पाइदिनु भएको। यहाँ म गुरुङनी पनि छु त अनि।
त्यही भएर गुरुङनी साथ भनेको। तपाईँको नाम राख्दैछु नि मैले। यहाँ हो?
अलिक मासतिर दाजु।
अलि मासतिर हो?
ए, रोक्नु दिन्छ तपाईँलाई?
एकछिन चाहिँ दिन्छ होइन, भएन भने म त पर्दैन।
त्यसो भए नत्र यतै रोक्नु त हामी।
ल, ल, हुन्छ।
टाढो बाटो भएन त, 10 मिनट त्यहाँ अगाडि हो।
हामीले अस्ति कहाँ हो? अलि अगाडि।
मलाई त्यो कुरा थाहा भएन, म आएको थिइनँ।
अगाडि त अगाडि। अगाडि।
हामी चाहिँ यहाँ सानो काम भएर अब एकछिन ओर्लिनेछौँ। हामी चाहिँ आज अन्जुलाई बिदाई गर्न लागिरहेको छौँ। बहिनी चाहिँ अब आजदेखि हामीबाट छुटेर जाँदैछिन्। सेफ फ्लाइट अन्जु दिदी। बहिनीहरूले केक काट्दिन आँट्नु भइरहेको छ। यहाँ उहाँको सर म्यामहरू, साथीहरू सँगै पढाएको स्कुलमा। अब हामीसँग अन्जु छुटेर युके जाँदैछिन्। अन्जुलाई युकेको बसाइ राम्रो होस्, उसको हस्बेन्डसँग राम्रोसँग बसेर पारिवारिक जीवन राम्रोसँग बिताओस् भन्ने मेरो शुभकामना। मेरो बहिनी आउँदैछिन् अन्जु, अनि यता मन्जु। देख्न सक्नुहुन्छ हाम्रो लायन्स क्लब क्यालिबरको अध्यक्ष दाई हुनुहुन्छ। सुनिता म्याम, हाम्रो सृष्टि म्याम। यहाँ अन्जु चाहिँ एकदम हुन्छ। अन्जु नरौ। बिचरा बहिनी आफ्नो हस्बेन्डसँग जान लागेको भएर पनि उसको साथीहरूको मायाले र घर परिवारको मायाले एकदम कोमल पनि छ क्या उसको मन चाहिँ। आँसु आएको छ, रोक्नै सकेको छैन। फेरि अरू पनि रोइदिन्छन्।
खै मेरो कान्छी छोरी कहाँ गयो? एउटा खाता लगाएको पनि अब
साइडमा यसरी।
नरोइ जानु है, खुसीमा गएको है। सधैँ हाँसी खुसी रहनु, सधैँ सुखी रहनु, त्यो रोएर जाने होइन, खुसीमा जानु चाहिँ खुसीमा गएको हो है।
सबैजनाले पालैसँग खदा लाउने काम भइरहेको छ बिदाईको लागि।
लु केक काटिहाल्यो अनि छिटो गाडीमा ढिलो हुन्छ के तल।
यहाँ हाम्रो दिदी चाहिँ एकदम रोइराख्नु भएको छ। उहाँहरू चाहिँ एउटै स्कुलमा पढाउनु भएको स्टाफ पनि अनि साथी पनि, दिदीबहिनी पनि।
रुनु पर्दैन क्या, कति खुसी भएर जाने।
यहाँ पकडिदिनु।
लु बसेर त्यहाँ केक ट्याक्कै काटिहाल्नु।
त्यही बिना नानी।
अनि
यस्तै यस्तै दुईजना क्युट क्युट रहेछ हौ न।
तिनीहरू दुईजना कहाँ मोबाइल खेलेको?
यहाँ मान्छेलाई के पिर परिसक्यो फोन हेरेर।
लाइट भयो, लाइटर भयो।
सम्झना छ छोडी जाने।
लाइटर सलाई पनि छैन। सम्झी लाइटर छैन, सलाई पनि छैन।
गीतै गाउनु आएन हौ।
दिनुहोस् न छ भने एउटा।
के गर्नु, गीतै गाउनु आएन। अस्ति पनि गाइसकेको छौँ हामीले गीत।
त्यो पुरानो भइसक्यो।
बस्दा कान्छी, ए बुवाले
अब यही हो मेमोरी, फोटो त खिच्नु परिगयो नि।
कति क्युट, सो क्युट।
बालिदिनु रे का।
ल, happy birthday, happy birthday.
Safe journey, have a safe journey. राम्रोसँग जानु। हामीलाई कहिले पनि नभुल्नु। छिटै भेट होस् हाम्रो।
छिट्टै भेट हुन्छ।
तर एउटा बल्यो त हौ।
ल यहाँ पक्र, मेरो हात पक्र मन्जुले पनि। ल।
सानो बच्चा चाहिँ।
ल अब नखुवाऊँ होला अब है।
अँ, ल ल।
अब यति भयो।
यति ल ल।
तिमी चाहिँ अब
सुई।
कान्छी त केक खान्छ नि त। उसले यसो पेट खोइ कागजमा बोक्छ।
सबैजना एउटा।
म यिनीहरूलाई चाहिँ बोकिदिन्छु ल, गाडीमा खाउला तिमीहरू ल।
हुन्छ बुवा।
ल ल, छिटो छिटो ल।
लु जाऊ। हिँड। मम्मीलाई चाहिँ गयो भन्ने होला नि त, भनेर आऊ जाऊ।
एकछिन ब्याग पनि निस्कन नानी, एउटा फोटो ग्रुप पऱ्यो छिटो।
होइन, ऊ मम्मीलाई गयो भनेर आउँछ अरे। ए हो, लु हिँड त्यसो भए।
खै यहाँ यहाँ कता यहाँ एउटा ग्रुप यहाँ उभिजना। लु सबैजना आउनु, बहिनीहरू सबै एउटा फोटो आउनु, बहिनी पनि।
ल साथीहरू, हामी चाहिँ अहिले अन्जुको घरबाट निस्केर हामी विराटनगरसम्म जाँदैछौँ, किनभने अन्जुलाई हामीले छोड्नै सकेनौँ। जहाँसम्म सक्छौँ हामी त्यहीँसम्म चाहिँ छोड्छौँ भनेर जाँदैछौँ। मेरो बहिनी एकदमै मिलनसार, मेहनती अनि साथीहरूलाई एकदम माया गर्ने भएको भएर हामीलाई पनि उसलाई एकदमै माया लाग्छ। ऊ भनेपछि एकदमै के हो के हो कि अब हुन्छ नि, यसो सम्झिँदा याद गर्दा पनि उसको हरेक पलहरू कहिले पनि बिर्सिन नसक्ने अविस्मरणीय क्षण नै बनेको छ। हामी चाहिँ अहिले यो धरानको के भन्छ र इटहरीको चारकुने जङ्गलमा पुगिसकेको छौँ। अनि यहाँनिर मेरो साथी सुनिता, अनि यहाँ उहाँ पनि मेरो साथी नै हो मेरो, सृष्टि म्याम।
आउँदा आउँदै एउटा कानको टप पनि
अनि यहाँ मेरो छोरा, यो मेरो बहिनी, यहाँ सेस्याङ हुनुहुन्छ।
होस् भनेर
अब हामी जाँदैछौँ।
म चाहिँ अघि आउँदा
यो चाहिँ हाम्रो एउटा मेमोरी पनि हुनेछ।
स्कुटीमा चढ्दाखेरि भेनाको चप्पल लगाइहाल्छ, पुग्दै रहेछ क्या। अनि स्कुटीमा यस्तो चढ्दा पो चप्पल
अब थाहा छैन हाम्रो कति वर्षपछि भेट हुने हो। आज 2025मा छुटेर अब हामी कतिमा भेट्छौँ त्यो हामीलाई थाहा छैन। अब उसको सकभर हामी चाँडै भेट्न पाऊँ भन्ने प्रतिज्ञाको साथ हामी बहिनीलाई छोड्न जाँदैछौँ।
छोरा र छोरी दया र दया नभनाइ आउने
लिएरै आओस्, म पनि त्यही गीत गाउनुहोस् एउटा बहिनीको लागि। सुरु गर्नुहोस् सुनिता म्याम। सम्झना छ छोडी जानलाई, माया छ बिर्सी जानलाई, सम्झना छ छोडी जानलाई, माया छ बिर्सी जानलाई। ल,
त्यति मात्र हो।
अब यो गीत फेरि पनि हामी अर्को नेक्स्ट टाइम, नेक्स्ट इयर पछि फेरि यस्तै गाउनेछौँ।
ए कान्छी रानी टारको टाढै
टाढै टाढा
फुलपाती कसले सजायो, माया लाउनु मायालु
कसले चढायो, माया लाउने मायालु कान्छी सुसेलीमा कसले बोलायो,
कान्छी सुसेलीमा कसले बोलायो, बाह्र भाते फटुकीमा मन मेरो अल्झियो, ढुङ्ग्री मुन्द्री बुलाकीमा जाने राम्रो देखियो, भाग्यमा नै लेखेर हो कि पहिले माया भेटियो।
अल्झेछ बुलाकीमा थोरै समयमा पनि हाम्रो एकदम धेरै माया बसेको छ।
ए कान्छी रानीटारको टाढै टाढा
हाम्रो यो माया सधैँ अटुट भइरहोस् भनेर म चाहन्छु र हुने पनि छ।
माया लाउने
माया लाउने मायालु कान्छी सुसेलीमा कसले बोलायो, सुसेलीमा कसले बोलायो।
कान्छी सुसेलीमा सुसेलीमा कसले
अब चाहिँ यही दाइको गाडीमा मात्रै हिँड्ने है हामी।
ए पानबेडी खाँदा पानबेडी खाँदा गीत गाउँदै जाउँ है एयरपोर्टै
आइन हौ दाजुहरूलाई त यता।
जाँदा फेरि जाइ त्यो पानगेडी खाँदा
गाउँदै जाउँ है
अन्जु
एयरपोर्टै जाँदा
जाँदा ए आकाशैमा उड्यो बेसरा आकाशैमा हो कि बेसरा दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
आकाशैमा सलाल
बग्छ सुनकोशी नदी बालुवा बजारमा,
सलाल बग्छ
सुनकोशी नदी बालुवा बगरमा,
नदी छोइदिने कोही छैन। उकाली झ्याङको त्यो एक्लो बारा छोइदिने कोही छैन। मै मरिगए बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र।
हामीले चाहिँ अन्जु बहिनीलाई नमिठो नलागोस् एउटा गीत पनि गाइसकेको छौँ साथीहरू, किनभने उसलाई नमिठो नलागोस् भनेर गीत गाएको छौँ।
खस्यो है
यहाँ हाम्रो ड्राइभर दाइ पनि एकदमै गीत गाउनु जान्नुहुने र हामीलाई साथ दिने खालको हुनुहुँदो रहेछ। हामीलाई एकदम खुसी लागेको छ। अहिले छिर्न लागेको दुःख पनि अलिकति
छुट्ने बेलैमा
मेरो बहिनी
गीत गाउनु भएर गाइदिएँ मैले त।
गाउनुहोस्, गाउनुहोस्। गीत गाउँदा गाउँदै हामी तल चाहिँ आइपुगिसकेको छौँ साथीहरू।
तर साह्रै खुसी, अबदेखि त तपाईँलाई नै बोलाउनु पर्ला हौ, अरू ठाउँ पनि रमाइलो मान्छे हुनुहुँदो रहेछ।
हजुर।
मेरो बहिनी।
सरी उड्यो बादल छुनलाई।
म बसेको रेलै गुड्यो, कान्छी बस्यो एक्लै रुनलाई।
म बसेको रेलै गुड्यो, कान्छी बस्यो एक्लै रुनलाई।
सरी उड्यो
आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको। मैखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। सरी उड्यो बादल छुनलाई, मै बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। मै बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै
रुनलाई।
फर्की बस्नु है दिया बाली, फर्की आउँछु म यसै पाली। फर्की बस्नु है दिया बाली, फर्की आउँछु म यसै पाली। बनाउँछु म तिमीलाई आफ्नो,
रगतको
सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। सरी उड्यो बादल छुनलाई, मै बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। हो, मै बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। कान्छी बसिन् एक्लै रुनलाई।
Thank you so much भनिदिनु दाइलाई।
ए हरियो रङ्ग, हरियो रङ्ग, गीत गाउँदै हिँडियो लिम्बुनीसँग, ए लिम्बुनीसँग, एयरपोर्ट हिँडियो लिम्बुनीसँग। ए लै लै।
हाम्रो फ्लाइट छ, याद गरौँ। बिर्सेर फेरि जाने हामी रहन्छौँ।
ल, हामी इटहरी आइपुगेको छौँ साथीहरू अहिले। अब हामीलाई यहाँबाट विराटनगर एयरपोर्ट पुग्न चाहिँ आधी घन्टा जस्तो लाग्छ होला अझै।
आधी घन्टामा पुग्छौँ दाजु?
त सुनिता म्याम, यत्रो समयसम्म हामी अन्जुसँग सानै थोरै समय पनि धेरै छिटो हेलमेल भएको थियौँ। अनि उसको आज उसलाई पुऱ्याउनु जाँदा चाहिँ तपाईँलाई कस्तो भइरहेको छ त?
मलाई अब एउटा मनले खुसी पनि लागिरहेको छ, किनभने ऊ आफ्नो फ्यामिलीसँग, आफ्नो हस्बेन्डसँग भेट्न गइरहेको छ होइन। एक मनले चाहिँ अब हामीसँग छुट्टिँदैछ, त्यसमा चाहिँ अलिकति दुःख पनि लागेको छ।
यता सृष्टि म्याम, आज हामी चाहिँ अब तपाईँको त पहिल्यैदेखिको रिलेटिभ पनि हो अन्जु होइन, त्यसमाथि आज हामी चाहिँ अब छिटो समयमा साथी भएर यति धेरै क्लोज भयौँ कि जुन ऊ बेगर चाहिँ हामीलाई हिँड्नै मन नलाग्ने भएको थियो होइन। तपाईँलाई चाहिँ कस्तो लागेको छ आजको दिन?
आजको दिन यसरी आँसु यसो साह्रो रुन मन लागेको छ नि, अब के गर्नु, बिदा गर्नु हिँड्ने कमी के पऱ्यो, जसरी पनि welcome गर्नु राम्रो अरे, बाई बाई गर्नु नमिठो हुँदो रहेछ। ऊ खुसीकै लागि गए पनि हामी बस्नेलाई अलिकति नमिठो हुँदो रहेछ। जे होस् उसको लागि राम्रो होस्, हामी सधैँ साथ राख्नेछौँ।
तर केही छैन, अहिले हामीलाई सोसियल मिडियाले नजिक होइन, भिडियो कलहरू भइहाल्छ नि, यताउता भइहाल्छ, केही छैन।
यसो फुट्नु छुट्नु नपाउने मात्र हो।
यता मेरो बहिनी पनि अलिकति थोरै केही भनिदेऊ न त अनि।
म चाहिँ यसो गर्नु त। अहिले चाहिँ म अलिकति रुनुबाट एकदम टाढा भइसकेको छु होइन अहिले चाहिँ। अनि अब म आज जाँदैछु होइन, अनि अब तपाईँहरूलाई एकदम धेरै मिस गर्नेछु, एकदम धेरै तपाईँहरूसँगको एकदम धेरै यादहरू छ, धेरै यादहरू बोकेर जाँदैछु। अनि म फेरि छिट्टै आउने कोसिस गर्छु, अनि हामी छिट्टै भेट्नेछौँ है।
अहिले हाम्रो यादहरू लानु, भोलि पर्सि बेबी बोकेर ल्याउनु।
लिएर जानु अनि फेरि भोलि पर्सि बोकेर लिएर आउनु ल।
यहाँ चाहिँ त्यस्तो नभन्नु मलाई हौ।
नयाँ नयाँ बेबीहरू लिएर आउनु।
अनि त्यही हो, दिदीहरूलाई, छ्यामाहरूलाई एकदमै धेरै धेरै मिस गर्नेछु, भाइहरूलाई पनि। अनि हामी छिट्टै भेट हुन्छौँ होला मेबी है। अनि अब छिट्टै हुनुपर्छ पनि। अनि
नेपालको अहिले यस्तै पनि छ, अब हाम्रो करियर चाहिँ नेपालमा खासै नबन्नुको कारण म्याक्सिमम् युवाहरू, अहिलेको युथ जेनेरेसनहरू चाहिँ बाहिरिनु परेको छ होइन। अब तिम्रो फेरि
लेक्चर दिइहाल्छ त फेरि यता त। नेता गनाइहाल्यो।
छैन, किनभने बहिनीको चाहिँ अब खुसीको कुरा के छ भने ऊ एक्लो हुँदैन, उहाँको पछि उसको आफ्नै पर्सनल फ्यामिली छ, उसको हस्बेन्ड हुनुहुन्छ, उहाँको के छ तिमीले हस्बेन्डसँग रमाउँदा रमाउँदै हामीलाई बिर्सिने छैनौ भन्ने।
बिर्सिँदिनँ।
ल, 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 ल।
अनि बिर्सिँदिनँ, अनि त्यसमा बिर्सिँदिनँ। हामी के भन्छ नि, हाम्रो रिलेसन यत्तिकै जस्तो छ अहिले त्यस्तै नै भइराखोस्, कोही पनि टाढाहरू नहुनुहोस् है। त्यही भन्न चाहन्छु। See you soon दिदीहरू, छ्यामाहरू। Love you, bye bye.
अब हामीलाई त लाग्छ नि हामी सँगै होस् होइन, जहिले पनि हामी सँगै घुमौँ फिरौँ, रमाइलो गरौँ लाग्छ नि त।
पछि हामीलाई भिजिट भिसा पठाइदिउँ न, आइहाल्छौँ।
त्यो पनि हामीले सोचेर हुँदैन होइन, उसको पनि आफ्नो लाइफ छ होइन, आफ्नो हस्बेन्ड उता छ, त्यस कारणले गर्दा हामी चाहिँ खुसी नै हुनुपर्छ होइन।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचेर।
पहिला गएर कोटेसन मिलन पछि बिछोड त भइ नै हाल्छ भन्ने छैन त।
हजुर।
बिछोड पछि मिलन हुन्छ भने मिलन पछि पनि बिछोड त अवश्य भइ नै हाल्छ। यो चाहिँ प्रकृतिको एउटा नियम हो।
एउटा सायरी भनिदिनुहोस् न, तपाईँ त अब पुरानो जेनेरेसन भन्दा पनि हामीभन्दा 5-10 वर्ष अगाडि तपाईँले चाहिँ पहिला तपाईँको दाइसँग चाहिँ लभ म्यारेज पनि हो, तपाईँले एउटा चिठी लेख्नुभयो होला र लेखेको छु भनेर पनि हामीलाई सेयर गर्नुभएको छ।
म ओल्ड जेनेरेसन हो क्या।
ल एउटा कोटेसन भनिदिनुहोस् न ल सृष्टि।
अन्त मेरो लभ लेटरको कोटेसन त कहाँ तपाईँलाई सुनाउँछु त हौ?
सुनाउनु न एउटा सानो क्या, सधैँ किन गोरी आउनु र, कोही कोही बेला त काली पनि केही हुँदैन।
हेर, उनीहरू चाहिँ गोरी आएको छ कि मलाई चाहिँ
कति छिटो आइपुग्यो हामी।
ल, फाइनल्ली हामी आइपुग्यौँ त विराटनगर विमानस्थल।
तर त्यो एकछिन टाइम हुँदो रहेछ ल। म योहरू बोर्डिङ पास लिन्छु कि बस।
मेरो कान्छा जस्तो साथी सबै स्विमिङ गयो, उसको दिदी पुऱ्याउनु।
दिदी पनि कस्तो खालको दिदी हो, सानोदेखि ठुलो सबैलाई।
ल, हामी विराटनगर विमानस्थलतिर छिरेको छौँ। अन्त है, साँच्चै नै कस्तो खालको दिदी हो यस्तो दिदी, यता सानोहरू उस्तै सम्झिन्छ, बच्चाहरूदेखिको बुढो पाकादेखिको लिएर महरूदेखिको सबैलाई कस्तो खालको दिदी परेछ।
मेरो छोरा त चम्किँदै थियो अघि। कस्तो खालको दिदी हो, कहाँबाट आयो गुरुङ सेनी एउटा यो।
मैले पो कहाँ खोजेर ल्याएको।
कस्तो खालको गुरुङ सेनी हुनुहुँदो रहेछ, हुनुहुँदो रहेछ।
पश्चिमेली गुरुङ सेनी हौ कि कहाँको
पश्चिमेली गुरुङ सेनी।
पश्चिम पनि आमामा दाङको अरे हौ, दाङ। है घरिमा घरि रुवाउँछ। मायालु
गाडीले हो मान्छे
हवाई जहाज नबनेको भए हुन्थ्यो भन्ने गीत गाउनु अनलाइन
के भन्ने गीत अरे?
तिमी उड्ने हवाई जहाज
भेट नभएकै जाति हुन्थ्यो अरे।
तिमी उड्ने जहाज नबनेको भए हुन्थ्यो भन्ने
नउडेको भए हुन्थ्यो, ए नबनेको भए हुन्थ्यो अरे।
नत्र बसमा
ए अरूभन्दा
गीत।
गइहाल्छ नि प्लेन नभए पनि हामी।
पनि नेपालमै अलिकति
उता प्लेन नभए बसमा गइहाल्छ त।
कस्तो यो बन्दो ढाडै पार्यो
दुधारै पर्यो नि मिमिरे उनको आँखाले।
मिरी मिरी उनको आँखाले छाडी जाऊ कि सँगै लैजाऊ, के गर्यो यो जाली दिदी छ्यामाहरूले।
जाली जाली मायाले जाली अन्जुले भन्नु पर्ने, जाली मायाले।
भरे म यहाँ आएर बस्छु नानी, बहिनी फोन गर्नु ल।
हुन्छ हुन्छ ए यहाँ बस्नुहुन्छ।
यहाँ आउँछु, उता राख्नु, उता राख्नु दिँदैन है।
के छ त?
फाइनली नेपालको विराटनगरको विमानस्थल देख्न सक्नुहुन्छ हजुरहरूले गाडीबाटै भए पनि। अलिक म बाहिरबाट देखाइदिन्छु है।
ए बल्ल काठमाडौँदेखि विराटनगर आइपुग्यौँ।
बल्ल बल्ल हामी धरानदेखि विराटनगर आइपुग्यौँ।
केमा काटेको छ भन्छु?
यतिमा दिदी
यत्रो विमानस्थल
आएको छैन यति त।
यति त
यति।
नआओस् ल एकछिन बरु।
लु अब
एकछिन म यो लगेर सामानहरू पठाउँछु अनि म आउँछु अनि है ओके ओके, अनि
हामीलाई पनि उहाँ भित्रसम्म छिर्नु दिन्छ त?
ल ल ल
फेरि म यतै आउँछु कि ल।
तर हामी छिर्नु दिन्छ
ल,
हामीलाई छिर्नु दिन्छ क्या उता भित्रसम्म?
भन्दैछु त।
त्यही त।
त्यही सबैजना अन्जुलाई सामान जोख्नु भित्र छिराउँदैछौँ। दुईजना यहाँभित्र त जान पाइन्छ होला नि त।
एकछिन जान दिनु, बिरामी छ। नजाने यता निस्किदिनु बाहिर।
ल ल ल, निस्किदिने। यहाँ चाहिँ हाम्रो आउने जेनजीहरू।
के
यहाँ चाहिँ हामी भाडा मिलाउँदैछौँ।
ल हिँड हिँड, ढिलो हुन्छ तिम्रो पनि। आ परेको रहेछ राम्रोसँग ल।
कता
अन्त फोन चाहिँ चिप्लेर झर्ला है त्यो ब्यागबाट।
यो के हो? यो लानु त उता।
कसले को कपाल चेप छोड्दै?
के साह्रो गाजङ गुजुङ हालेको हौ? मैले कहाँ हालेँ? मेरो त आफै प्याक गराएको थियो। अनि मैले उतालाई मात्रै दिएको चिसो छ
यो मेरो कपाल चेप्ने भाँची गएको छ को, यही चेप्नु पर्यो।
सबै अन्जुको चिम्ची हामीलाई चिन्नुभयो।
दाँतै छैन हेर न यो दुधाले।
ल
मेरो अर्को सानो थियो नि, त्यो सबै तिनीहरूले लगेछ।
होइन पर्दैन, म त अहिलेको लागि पो त घरमा त छ नि मेरो।
यो पछाडि यसरी बोक।
यो तिमी बोका।
ल, यहाँ चाहिँ अब लास्टमा अन्जुलाई छुट्ने बेलामा
ए मेरो कपाल ल ल ल ल। राम्रै पढ्ने है, ल ल।
मोबाइल धेरै नखेल्ने पनि।
राम्ररी जानु, शुभयात्रा मेरो बहिनीलाई।
दिनु तपाईँ पनि अङ्कल मार्नु। ओ, तपाईँ सँगै जानु तर मारिदिनु।
अब नरुनु धेरै।
दिदीलाई पनि हग गर।
छोरी, बहिनी।
खोइ मलाई यहाँ।
ल ल ल, राम्रोसँग जानु।
ए बस, शुभ यात्रा। राम्रोसँग जाऊ।
ल, खै,
के पो राम्रो उयो गरेर आउनु ल।
ल, राम्रो पढ्नु है कान्छी, ल ल।
ल, मेरो कान्छीलाई पनि बाई बाई।
ल ल, ऊ जोन दादालाई आएको हग गर्नु मम्मी। लु बाई गर मन्जु दिदीलाई। बाई बाई। ल ल।
मन्जु दिदी हग गर। तपाईँलाई पनि बाई बाई।
ल ल। भोलि पछि चलाउनु थालेपछि एड गरिहाल्छ नि। लु लु लु।
पुगेर कल गर्नु।
यहाँ गरिदिनु एकचोटि। भिडियो गरिदिनु। ल, यस्तो गरौँ।
ल बाई।
हामी चाहिँ आज अन्जुलाई बिदाई गर्न लागिरहेको छौँ। बहिनी चाहिँ अब आजदेखि हामीबाट छुटेर जाँदैछिन्। सेफ फ्लाइट अन्जु दिदी। बहिनीहरूले केक काटिदिन आँट्नु भइरहेको छ। यहाँ उहाँको सर म्यामहरू, साथीहरू सँगै पढाएको स्कुलमा। अब हामीसँग अन्जु छुटेर युके जाँदैछिन्। अन्जुलाई युकेको बसाइ राम्रो होस्, उसको हस्बेन्डसँग राम्रोसँग बसेर पारिवारिक जीवन राम्रोसँग बिताओस् भन्ने मेरो शुभकामना। मेरो बहिनी आउँदैछिन् अन्जु, अनि यता मन्जु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो लायन्स क्लब क्यालिबरको अध्यक्ष दाई हुनुहुन्छ। सुनिता म्याम, हाम्रो सृष्टि म्याम। यहाँ अन्जु चाहिँ। ल, हामी विराटनगरको एयरपोर्टबाट अन्जुलाई छोडिवरी पनि फर्किसक्यौँ। हाम्रो सुनिता म्याम, यता जोन सर हुनुहुन्छ, यता हाम्रो गार्जेन हुनुहुन्छ सृष्टि म्याम।
मिस गरेँ नि।
ल, हामी अन्जुलाई छोडिवरी फर्किँदैछौँ।
हामी सोध्नुपर्छ।
के गर्नु, अघि यो सिटमा अन्जु बसेको थियो भने अहिले सुनिता बसेकी छिन् यो सिटमा।
उहाँ पाउँथेछ हौ गाडी। यहाँ साइडमा रोक्नु ल, म छिर्छु।
कति धेरै गर्मी हो विराटनगर त।
किन? के?
ल साथीहरू, हामी चाहिँ अब विराटनगर छोडेर इटहरी आइपुग्न लागेको छौँ।
ठुलो नै मेरो ठुलो।
यहाँ हाम्रो म्यामको ब्याग भ्लगमा आउँछ यो पनि।
के भन्नुभएको म्याम?
कालो बादल।
ल, हाम्रो दाइले गीत गाउँदै हुनुहुन्छ। कालो बादल पानी पर्यो छम्म छम्म, पानी पर्यो छम्म छम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म।
ओ मादलुको तालैमा
नाचौँ आज छम्म
छम्म। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै, मरिन्छ कि बाँचिन्छ लै लै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै लै, जुनी जुनी साँचिन्छ लै लै। त्यही सम्झनाले त्यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। ओ
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
बिर्सियौ कि माइती राजा, मुर्चुङ्गा र बिनायो बाजा, मुर्चुङ्गा र
बिनायो बाजा,
सम्झनाले सधैँ तान्छ। सम्झनाले सधैँ तान्छ। नेपाली मनमुहार हाँसिलो, नेपाली मनमुहार हाँसिलो, हामीलाई त लाग्छ नि लै आफ्नै गाउँको पानी रसिलो, आफ्नै गाउँको पानी रसिलो, आफ्नै गाउँको पानी रसिलो। ए ए पानको पातमा, ए पानको पातमा लिम्बुनी रिसाए गुरुङ्गेनी साथमा, ए गुरुङ्गेनी साथमा लिम्बुनी रिसाए गुरुङ्गेनी साथमा। अरू बेला भन्नु भएन, गीतमा त भन्नु पाइयो नि। अरू बेला मारिहाल्छ नि।
गीतमा त भन्नु पाइयो होइन?
गीतमा भन्नु पाइयो।
हो दाजु, रमाइलो रमाइलो हुनुहुँदो रहेछ।
तपाईँ रमाइलो यो ठाडो लाइनमै हामी त एकछिन रोक्नु पर्ने छ कपडा दोकानमा।
एउटा कुरा दाजु, तपाईँले अघिदेखि लिम्बुनी लिम्बुनी मात्रै भन्दै हुनुहुन्छ।
तपाईँ लिम्बुनी बिहे गर्नुभएको?
यसको अर्थ के हो?
होइन, लिम्बुनी लिम्बुनी भनेको राईलाई राई भनेको नि त, राई भए राई नै भन्थ्यो त मैले।
तपाईँ लिम्बुनी
अब मगर भए मगरै भन्थ्यो त।
तपाईँ लिम्बू हुनुहुन्छ?
गुरुङले पनि हुनुहुन्छ।
अलिक कुरा अगाडि हो, अगाडि हो।
तपाईँ लिम्बू हुनुहुन्छ हो?
म त राई हो नि।
राई, राई। अनि यो सिसी म्यामहरू लिम्बू भएर भन्नुभएको?
अँ, लिम्बू नै होला नि, अनि बोली लिम्बू जस्तो सुन्छु, अनि लिम्बू राई हो, अन्दाजले भन्दै मैले।
कस्तो बोली नै थाहा पाइदिनु भएको। यहाँ म गुरुङनी पनि छु त अनि।
त्यही भएर गुरुङनी साथमा भनेको। तपाईँको नाम राख्दैछु नि मैले। यहाँ हो?
अलिक मासतिर दाजु।
अलि माथितिर हो?
ए रोक्नु दिन्छ तपाईँलाई?
एकछिन चाहिँ दिन्छ होइन, भएन भने म त पर्दैन।
एकछिन त्यसो भए नत्र यतै रोक्नु त हामी।
ल ल, हुन्छ।
टाढो बाटोमा होइन त, 10 मिनट क्या अगाडि हो?
हामीले अस्ति कहाँ हो? अलि अगाडि।
मलाई त्यो कुरा थाहा भएन, म आएको थिइनँ।
अगाडि त अगाडि अगाडि।
हामी चाहिँ यहाँ सानो काम भएर अब एकछिन ओर्लिनेछौँ। हामी चाहिँ यहाँबाट मकै पोलेर लिएर खाएर जाँदैछौँ। अहिले हामी चाहिँ यहाँ खाजा खानु बसिरहेको छौँ। उहाँहरू चाहिँ गफ गर्नुहुँदैछ आफ्नै तालमा। यता हाम्रो नानीहरू चाहिँ मोमो खाँदैछन्, कोक खाँदैछन्। ल अब हामी यहाँ खाजा खाँदैछौँ। यहाँ दाइ हुनुहुन्छ, सुन्ता म्याम, सिस्टर म्याम चाहिँ पुरा बाँडिराख्नु भएको छ। हामी चाहिँ फर्केर अब हामी फेरि पनि त्यही अघि बिहान जाँदाको चर्कुने झाडी आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी धरान पुगेपछि आफ्नो बाटो जानेछौँ।
ए फर्का भनिदेऊ न,
राई माइलाको गाउँ जाने हो क्या हामी जाँदा?
महिलाले गावै
भोजपुरबाट के राई माइलाको गाउँ।
शिरमा ढाका टोपी, कुममा काने झोला, झोलो चिम्सो आँखा, खुकुरी होला, नाम सोधे उसलाई बोल्दै हाँसिदेला।
तपाईँलाई सबै गीत आउँदो
कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला बिन्ती गर्न देऊ उनलाई अरन खोला। ए फर्क भनिदेऊ न राई माइलाले गावै छाड्यो रे, राई माइलाले गावै छाड्यो रे।
त्यति चाहिँ आउँछ है
सन्चो बिसन्चोमा के छ कसले भन्छ, को
के भयो? खै होला नि।
गाडी एक्सिडेन्ट भएछ।
कलिया बन्छ को
हो अन्त त्यहाँनिर
बसमा भएछ।
मलामी जान्छ, एउटा मान्छे जाँदा।
एकछिन त्यो ट्रक होइन।
गीत रोकिहाल्यो हिरोमा।
गाडी एक्सिडेन्ट भएछ हौ यहाँनिर।
कस्तो वान वेमा पनि गाडी एक्सिडेन्ट बनाउँछ हौ यिनीहरू।
आउँदा आउँदै साथीहरू के गर्नु, बाटोमा अब नेपालको हालत चाहिँ यस्तै छ। खै न ड्राइभरको कमी कमजोरी भन्नु न त हाम्रो बाटो यस्तो भनौँ भने बाटो राम्रो छ, ऊ गाडी भने यता चढिरहेको छ, के गर्नु। हेत्तेरिका के चाहिँ भएको त, त्यो पनि वान वे छ क्या, यो आउने हो भने यो बाटो जाने हो। अब यो कसको गल्ती भन्नु, यहाँनिर हेर्नुहोस् त, यो कसको गल्ती भन्नु क्या। अब तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न बसको हालत पुरा यस्तो भएछ। जुन साइडमा हिँड है,
साइडमा हेर्नु है।
सबै कुच्चेर हेर्नुहोस् त, आमामामामा गाडी त पुरै यस्तो भएछ। यहाँ प्यासेन्जरलाई त केही पनि भएन नि। कता चढेको तपाईँ यो बाटो छोडेर यता आउनुभयो? के रहेछ यो गाडीको नाम? मनोकामना, मनोकामना। ए उहाँ स्कुटीसँग पो एक्सिडेन्ट भएको रहेछ त। यहाँ चाहिँ वास्तवमा भन्नुपर्दाखेरि बिग्रेर बसेको गाडी बनाउँदै गर्नुभएको रहेछ, अनि यो
मान्छे
गाडीले चाहिँ हानिदिएको रहेछ क्या, यो स्कुटीलाई पनि हानिदिएछ।
ऊ लाइन नआएर होइन, मान्छे
त्यहाँ मान्छे कस्तो भएछ त मान्छे अगाडि हेर्नु न।
ए यसको हालत त पुरै यस्तो भएछ, गाडीभित्र मान्छे पुरा यस्तो भइरहेको छ हेर्नुहोस् त यहाँनिर। आमा अब यो के भन्नु, स्कुटीलाई हानेर चाहिँ यो गाडीसँग ठोकिएको रहेछ। गाडीको हालत पुरा यस्तो भएछ, भित्र मान्छे यस्तो भइरहेको छ। यहाँ ड्राइभरको हालत पनि पुरा यस्तो लागेको छ। अन्त यो गाडी वान वे थियो कि यताबाट जाने थियो, यहाँबाट आउने थियो क्या। कसरी त्यसरी जुधेछ भनेको बसिरहेको बसलाई हानेको रहेछ नि, बसलाई चाहिँ यो गाडीले हानेको रहेछ।
रिपेयर गर्दैछ अरे, रिपेयर।
अब यो गाडीको पनि केही बिग्रेको थियो कि?
के भयो? के भयो?
ल हुन्छ, अब के गर्नु, हाम्रो नेपालको हालत यस्तै छ। ल हुन्छ,
सधैँ अडिएछ।
अब हामी जान्छौँ।
बेहोस भएको के भयो?
ल यिनीहरू जाउँ त।
बेस भएको छैन।
उसलाई चाहिँ निकालेर एम्बुलेन्समा लगाइदिनु न त नि, एम्बुलेन्स बोलाएर लगाइदिनु भयो हुन्थ्यो नि।
फोनै लाग्दैन क्या यहाँ।
ए यहाँ जङ्गलमा फोनै लाग्दैन हो, फेरि यो जङ्गलमा फोनै पो लाग्दैन त, न त भित्रकोलाई चाहिँ निकालेर एम्बुलेन्समा हाल्दा हुन्थ्यो नि त। हो लाग्दैन, यहाँबाट फोनै लाग्दैन।
उता चाहिँ
लु जाऊँ सुनिता म्याम, वरिपरि नै हेऱ्यो सुनिता म्यामले त।
हाम्रो ग्याङ त हुन्छ। ए ऊ
लु जाऊँ, आउनु Sunita ma'am.
Sunita ma'am, Sunita aunty, Sunita aunty.
यो गाडी चाहिँ साइडमै थियो होला नि त होइन?
कुन गाडी?
यो बस
बस साइडमा छ। यो न बसको गल्ती छ न स्कुटीको गल्ती, यसको गल्ती छ, यसको गल्ती छ।
हजुर,
त्यो उहाँ बिरामी हुनुहुन्थ्यो ड्राइभर हो
ड्राइभर ओर्लिसक्यो।
यो चाहिँ को हो?
यो बिचमा बसेको मान्छे जस्तो लाग्यो।
त्यो। ए उसलाई चाहिँ एम्बुलेन्स बोलाएर पठाइदिनु पर्थ्यो नि, निकै सिरियस रहेछ है। अब यहाँबाट फोन पनि लाग्दैन। ए ड्राइभरको चाहिँ खुट्टा भाँचेछ, खासै मानवीय क्षति चाहिँ त्यस्तो केही पनि भएन आज, नत्र एकदम त्यो मापासे खाने खाएर कुदाउनुलाई चाहिँ चेक हुँदाखेरि थाहा हुँदैन र म्याम अनि। नैभर्ने घटना चाहिँ यो इटहरी र धरानको जङ्गलमा। हामी चाहिँ अहिले यो हल्का सामान बिरुवाहरू लाइनमा बाटो यस्तो राम्रो बाटोमा पनि नि म चाहिँ भन्दैछु
यस्तो वान वे हाइवेमा पनि भिडभाडै छैन यो मान्छे।
कसरी यसरी भएछ यो गाडी, कसरी चढेछ माथि भन्छु।
रोड पनि सिधा स्मुथ छ क्या, ढुङ्गाहरू यस्तो
म त बसले चाहिँ हालेछ भन्छु, फेरि अगाडि पऱ्यो फेरि वान वे।
त्यही त, म पनि त्यसै गरेको।
म त कसरी उसको अगाडि पनि बसले हालेको भनेर बसको पछाडि पो अगाडि हालेको।
बसको चाकमै हालेको त।
धन्न धन्न आज त्यो बहिनीको दिन दशा नरहेछ।
अनि अरू त उसको केही भएको छैन, त्यो जिब्रो चाहिँ, जिब्रो त त्यो निको भइहाल्छ उसको हात चाहिँ कटियो अलिअलि पक्रियो होला साह्रो कि हड्डी के भयो कि जस्तो लाग्यो मलाई, यस्तो जस्तो लाग्यो क्या, उसको हात उसको चल्दै छैन।
त्यो हातमा केही पऱ्यो होला है।
हात चाहिँ खुस्कियो होला त्यो।
के नाम सोध्नुभयो? कहाँको रहेछ बहिनीको सोध्नुभयो? सोध्दै हुन्छ नि बहिनी, कहाँको रहेछ बहिनीको घर चाहिँ?
खोइ कहाँको हो, उता धरानदेखि उता झर्दै गरेको भन्दै थियो। अरू त के उसको त दिमाग त उयो भइसक्यो।
अँ, उसलाई
म के गरेँ लडेँ होइन, म कहाँ जाँदै थिएँ कि म कसरी कतिखेर यो
ए थाहै छैन।
एकछिन थाहा छैन, एकछिन बेहोस भएछ एक्कासी त्यस्तो हुँदा उसलाई के भयो अब।
टाउकोमै ठोकेको छ, कन्कसन लाग्यो होला।
होइन, हामी कहाँ जाँदै थियौँ, कहाँबाट म यहाँ पुगेँ पो।
तिरिमिरी हुन्छ नि त।
यस्तो पो हुँदो रहेछ है एक्सिडेन्ट भएको मान्छे त एक्कासी थाहै नपाइकन।
अनि
त्यही त, कन्कसन लाग्यो होला।
अनि उसको हातहरू सबै कुनै कुन अनुहारहरू घुम्नु लाग्यो ठिक्क त्यो गाडीमै एकपटक पाएको।
अहिले हामी धरान छिरेको। उता
सबै पाएँ तर
अन्जुलाई म बिदा गऱ्यो, धरान
सबै
किन बजाएको मान्छेहरूले?
छिरिसक्यौँ।
खै।
अन्जु काठमाडौँ पुगिसक्यो होला।
सुन त म्याम कहाँको होला।
हामी अब धरान आउँदैछौँ, 4:30 बज्यो।
कसले बजाएको के अरे? अब त हामीलाई सिटी बजाउने उमेर त गयो त, के
म दाजु अघि म उभिएको ठाउँमा नि एउटा मेरो सामान लिएर आइहाल्छ नि, जाउँला, नरिसाउनु है, अझ कति दुःख दिँदैछु कि अरू बेला त यस्तो गर्दिनँ।
हजुर, हुन्छ बहिनी। हस्, छैन बहिनी, होइन होइन, के दुःख छैन नि, के दुःख र नि।
अघि सामान गाडीमै बोक्नु पर्ने।
रिसाउनु हुन्न नि अब जाँदा।
होइन छैन बहिनी, त्यो त भइहाल्छ नि, त्यस्तो नि।
अब स्कुल जानु तेरो होमवर्कहरू गरिबस्छ चाहिँ तिहार अगाडि सिद्धाइहाल है भनेको छु है मैले।
फाइनल्ली हामी अन्जुलाई पुऱ्याएर धरान आइपुग्यौँ। ल भान्जोको उहाँ घन्टाघर देख्नुभयो धरानको।
थाहा छ, देवी जानु परेको यहाँ।
ए अब त्यो तिहार अगाडि सबै सिद्धाइहाल भनेको छु।
थाहा छ हौ, तिहार अब अझै कति दिन बाँकी छ
यहाँ चाहिँ पूर्व जाने
के प्रोजेक्ट वर्क।
पाँच 6 महिना।
गाडी।